नमस्ते साथीहरू, म अहिले नेपालको यस्तो ठाउँमा छु जहाँ प्रकृति मात्र बोल्दैन, यहाँका ढुङ्गा, माटो र हावामा पनि एउटा अलौकिक शक्ति महसुस हुन्छ। हो, म त्यो ठाउँमा छु, नेपालको कर्णाली क्षेत्रमा छु। अझ भन्नुपर्दा म आफ्नै जन्मघर, जन्मस्थानमा छु। आजको यो भिडियो सामग्री विशेष रहनेछ, किनभने आज हामी एउटा यस्तो जीवित इतिहास, संस्कृति र आस्थाको खोजीमा छौँ जसले शताब्दीौँदेखि यो भूमिलाई डोर्याइरहेको छ र यहाँका मानिसहरूलाई चाहिँ एउटा विश्वास योग्य बनाएको छ। यो मस्टो देवताको बारेमा चाहिँ कुरा गरौँ, जसलाई चाहिँ तपाईँहरूले नेपालको विभिन्न देवी देवताको मूर्तिहरू देख्नुभएको होला, तर मस्टो संस्कृति अलि फरक छ। यहाँ कुनै भव्य मूर्ति वा ठुला गुम्बजहरू हुँदैनन्। मस्टो भनेको प्रकृति पूजक संस्कृति हो। ढुङ्गाको एउटा थान, सेतो ध्वजा, गाईको दुध यति भए मस्टोको पूजा हुन्छ। मस्टोलाई खस सभ्यताको मुख्य कुल देवता मानिन्छ। भनिन्छ मस्टो देवताका 12 दाजुभाइ रहेका छन्। त्योमध्ये आज पुज्दै गरेको, पूजा गर्दै गरेको मस्टो देवता दुधे मस्टो हो।
हुन् हरेक कर्तव्यमा अहिले दिने कर्तव्य र अहिले आपाउने कर्तव्य त अहिले आफै आफू भए अन्डर आफै।
यहाँका मानिसहरूको लागि मस्टो केवल एउटा देवता मात्र होइनन्। उनीहरू सुखमा, दुःखमा वा खेतीपाती लगाउँदा वा बिरामी पर्दा सबैभन्दा पहिले मस्टोलाई नै पुकार्छन्। यो यहाँको न्याय प्रणाली हो।
महिला।
यो आफू पनि अलिक खुसी भइरहेको छ, तँलाई पनि अब खुसी बनाएको छ।
राम्रै भएपछि बनाउन बाटो
राम्रो भइहाल्छ, यसो घन्टा कति पाठामा दिने।
कसैलाई अन्याय पर्दा मस्टोको थानमा गएर न्याय माग्ने गरिन्छ। विज्ञानले यसलाई जेसुकै भनोस्, तर यहाँका मानिसहरूको लागि यो अकाट्य शक्ति हो। वर्षौँदेखि चल्दै आएको यो विश्वासले आज पनि कर्णाली र सुदूरपश्चिमलाई एउटै सूत्रमा बाँधेर राखेको छ।
आफ्नो विचार राखे जान्या बेला नरोसुवा कुलदेवतालाई भागे उचो निचो केही भइगया। कुलदेवतालाई भागे उचो निचो केही भइगया।
यो हेर्नुहोस्, यो मस्टो संस्कृतिको सबैभन्दा रोचक र रहस्यमय पाटो हो। मस्टो देवता आफै बोल्दैनन्, उनी धामीको शरीरमा प्रवेश गर्छन्, जसलाई यहाँ देउता काप्ने वा जोरमुराउने भनिन्छ। जब धामीको शरीरमा मस्टो सवार हुन्छन् तब धामीले स्थानीय भाषामा मानिसहरूका समस्याको समाधान भनिदिन्छन्, भविष्यवाणी गर्छन् र न्यायको चिनोफानो गर्छन्।
आज कर्तव्य गर्नेछु। आज भनेर अहिले आसोसम्ममा आफू आज गर्नेलाई आज चाहियो दसी अहिले आठडे आवाज।
साथीहरू, पश्चिममा आधुनिकताले संसारलाई छाइरहेको बेला नेपालको यो दूरदराज अझै भनौँ आफ्नो जन्मस्थानमा यो प्रकारको प्राचीन संस्कृति जोगाइराख्नु, संरक्षण गरिराख्नु एउटा ठुलो कुरा हो। मस्टो देवताले समाज र आफ्नो संस्कृतिलाई केवल धर्म मात्र होइन, धार्मिक हिसाबले मात्र होइन, यसलाई सामाजिक हिसाबले पनि अटुट सम्बन्ध कायम राख्ने गरेको छ। त्यसैले पनि यो एक विशेष पर्व हो। तपाईँहरू कोही कसैले प्रत्यक्ष लाइभ हेर्न चाहनुहुन्छ भने कृपया मस्टो देवताहरू हरेक वर्ष जेठ पूर्णिमा, असार पूर्णिमा, पञ्चमी र मङ्सिर पूर्णिमा चाहिँ विशेष गरी मान्ने गरिन्छ, यो पर्वलाई सेलिब्रेट गर्ने गरिन्छ। त्यसकारण यो खास छ, तपाईँहरू चाहिँ आउन र प्रत्यक्ष निहाल्न चाहिँ नभुल्नुहोला। धन्यवाद।
निचो केही भइगया कुलदेवतालाई भागे उचो निचो केही भइ।